पोखराको मुटु पृथ्वी चोकमा विदेशमा जस्तै सेवा सुविधा भएको पोखरा घर पोखरा आउने पर्यटक र स्थानीय बासिन्दाका लागि सूचना, कला, साहित्य, स्थानीय उत्पादन, अत्यावश्यक सेवा एउटै ठाउँबाट दिने बहुउद्देश्यीय, अत्याधुनिक, मौलिक र अपाङ्ग मैत्री साथै लिफ्ट सुविधा सहित सर्वसाधारण र पर्यटकहरूका लागि पोखरा घर आजबाट सञ्चालनमा आएको छ। आज हामी यही पोखरा घर हेर्नेछौँ।
होइन, यो अब भर्खरै एउटा कन्सेप्ट आयो होइन। अब यसको उद्देश्य त राम्रो छ, उद्देश्य पूर्ति होस् भन्ने पनि हामी चाहना हाम्रो पनि हो। र जुन सबैभन्दा मूलमा जुन सूचना केन्द्र छ त्यहाँ एउटा अलिकति राम्रो विज्ञ नै हुनुपर्छ, जानकार, र उसलाई किताबी ज्ञान मात्र होइन कि वास्तविक ज्ञान पनि भएको भयो भने अलिकति बढी हुन्छ। र उसले दिने इन्फर्मेसनले नै पोखरा के हो र यो माथि के छ भन्ने कुराहरू सबै त्यसपछि बल्ल आउँछ। र मूल द्वारमा बस्ने, सूचना केन्द्रमा बस्ने एउटा राम्रो कर्मचारी राख्नु पर्यो र त्यहाँ चाहिँ पर्याप्त दस्तावेजहरू, कागजहरू अब के छ त्यहाँ हामीले दिनुपर्ने त्यो पनि उपलब्ध गर्न सक्नु पर्यो। त्यसपछि बल्ल हामी माथि तलामा चढेपछि हाम्रा पुस्तकालयका कुरा भए, त्यहाँ विभिन्न किसिमका अध्ययन गर्न पाउने भयो। अब यो आर्ट ग्यालरी यो त्यसै पनि विशेष छ, किनभने पोखरा चाहिँ चित्रकलाको एउटा मुहान जस्तै पनि छ। यहाँ दुर्गा बराल दाई हुनुहुन्छ, यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, भुर्तेल सर पनि यतैको हुनुहुन्छ। पोखरा चाहिँ चित्रकलाको लागि एकदमै महत्त्वपूर्ण ठाउँ छ र त्यसमा पनि अझ हामी अब नेचुरल प्रकृतिलाई एकदम नजिक भएको भएर हामीसँग चाहिँ यो ल्यान्डस्केपहरू बढी हुन्छ। अब यहाँ देखिँदा पनि हामी एब्स्ट्र्याक्ट र ल्यान्डस्केपहरू बढी देख्छौँ होइन। अब चित्रकला त एउटा सौखको पनि हुन्छ र परिचय पनि अलिअलि हुन्छ। मेन अब हामीले यसको इतिहास, पोखराको भूगर्भ के हो, सुरुवात कसरी भयो, यहाँ बस्ती विकास कसरी भयो, यसको सबै कुराहरू अलिकति इन्फर्मेसन दिन सक्नुपर्छ। र त्यसको लागि अब आवश्यकता परेमा हामी जस्ताहरूसँग पनि अब सरसल्लाहहरू पनि लिनुपर्छ होइन। अब हामीले पोखराको रिसर्च गरिरहेका छौँ, पोखरा कहिलेदेखि सुरु भयो, बस्ती विकास कसरी भयो, यहाँ कुन जाति कहाँबाट कहिले आए, यी सबैको हामीले अध्ययन गरिसकेको हुँदाखेरि हामीसँग ती कुराहरू नसोधी राखिँदाखेरि चाहिँ अब किताबी कुरा मात्र राख्दाखेरि अलिकति अधुरो अपुरो पनि हुनसक्छ, किनभने किताबमा लेखिएका सबै सत्य हुन्छन् भन्ने हुँदैन। र हामी लामो अध्ययन गरिरहँदा निस्कने निष्कर्ष र एउटाले अमेरिकामा बसेर लेखेको लेखको कुरामा धेरै फरक हुनसक्छ। यो चाहिँ महत्त्वपूर्ण छ।
पोखरा घरको यो पहिलो तलामा सूचना केन्द्र रहेको छ। यहाँ देश विदेशबाट आउने पर्यटकहरूलाई पोखरा र आसपासका पर्यटकीय क्षेत्र, पदमार्ग, संस्कृतिबारे जानकारी दिने एकीकृत सूचना केन्द्र रहेको छ भने यसैको यतापट्टि चाहिँ कोसेली घर रहेको छ।
म धर्मदत्त पौडेल, यो पोखरा कोसेली घरको चाहिँ सञ्चालक। मौलिक हिसाबले रैथाने जातका चाहिँ लोकल चाहिँ चिजहरू चाहिँ यहाँबाट चाहिँ बिक्री गर्ने र पोखराको पहिचान भनेको यो हो। जस्तै जेठो बुढो, झिनुवा, यहाँका चाहिँ त्यस्ता चाहिँ सुप्रसिद्ध चिजहरू यहाँबाट बिक्री वितरण गर्नको लागि चाहिँ यो काउन्टर चाहिँ पोखरा साँच्चीकै चाहिँ कोसेली लिन चाहिँ फर्कने मान्छेको लागि चाहिँ कोसेली लिएर फर्काउने उद्देश्यले यो सञ्चालन गर्न लागेको हो। यो चाहिँ अब भाद्र 3 गते अथवा 4 गतेबाट यो चाहिँ सुचारू हुन्छ सर।
सूचना केन्द्र र कोसेली घरबाट अगाडि लागेपछि यहाँनिर लिफ्ट रहेको छ माथिल्लो तलामा जानको लागि भने यतापट्टि भर्याङ पनि रहेको छ। अब हामी सिधा अगाडि लाग्छौँ। यहाँनिर पृथ्वी राजमार्ग बस सञ्चालक समितिको टिकट काउन्टर रहेको छ भने अब यही काउन्टरको ठिक अगाडि यहाँ देश विदेशबाट आउने पर्यटक र सर्वसाधारणको लागि सफा आधुनिक स्नानघर र सार्वजनिक शौचालय रहेको छ।
यो आधुनिक शौचालय छ सर र स्नानघर छ। यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो लक्षित चाहिँ भनेको चाहिँ पोखरा आउने पर्यटक तपाईँको चाहिँ रातभरि यात्रा गरेर आउँछन्, यहाँबाट रिफ्रेस भएर चाहिँ उनीहरू आफ्नो काममा जाउन् भन्ने हो। त्यसको लागि चाहिँ हाम्रो एकैचोटि 8जनाले नुहाउन मिल्छ भने तपाईँको चाहिँ 15जना मान्छे एकैचोटि चाहिँ शौचालय प्रयोग गर्न सक्छन्। त्यो हिसाबले चाहिँ यो आधुनिक हिसाबले चाहिँ महानगरले बनाएको छ र हामीले त्यही अनुसारले चाहिँ यसलाई चाहिँ चलाउने चाहिँ हिसाबले चाहिँ आएको छ सर। शुल्क लाग्छ सर। यसमा चाहिँ तपाईँको तातो पानी प्रयोग गर्ने 120 रुपियाँ लाग्छ, चिसो पानीले नुहाउनलाई चाहिँ 80 रुपियाँ छ।
र तपाईँको चाहिँ लङ टोयलेटलाई 10 र सर्टलाई 5 गरेर चाहिँ यो महानगरले तोकेको शुल्क हो। हामीले त्यही शुल्कभित्र चाहिँ यो अपरेटिङ गर्ने हिसाबले चाहिँ गरेका छौँ सर।
हेरौँ न यतातिर कस्तो कस्तो छ।
हजुर, यो चाहिँ लेडिज ब्लक हो सर।
ए,
यसमा चाहिँ एकैचोटि चाहिँ 3वटा चाहिँ बाथरुम छ भनेदेखि अरू चाहिँ टोयलेट रहेको छ भने
नुहाउने ठाउँ कस्तो रहेछ खास गरी एकचोटि हेरौँ न।
जस्तै यो चाहिँ बाथरुम भयो सर।
ए, यो बाथरुम, यहाँ तातो चिसो दुवै पानी आउने।
हजुर, दुवै दुवै पानी आउँछ, फराकिलो निकै राम्रो छ। पुरुषको लागि चाहिँ महिलाभन्दा पुरुषको बढी छ सर।
ए, यो पुरुषहरूको लागि
हो, यो चाहिँ यता चाहिँ शौचालय छ भनेदेखि चाहिँ यता चाहिँ स्नान गर्छ, यता चाहिँ चारवटा बाथरुम छ।
निकै राम्रो रहेछ है, ठुलो चाक्लो पनि।
हो, राम्रो छ सर। पोखरा आउने चाहिँ पर्यटक चाहिँ एकचोटि अब मेसो पऱ्यो भनेदेखि चाहिँ भिजिट गरिदिनु र हाम्रो सर्भिस पनि हेर्नुहोस् भन्न चाहन्छु। र चाहिँ कोसेली घर र स्नान घर चाहिँ सकभर चाहिँ मान्छेहरूको चाहिँ फेरि पनि जानुपर्छ त्यहाँ भन्ने हिसाबले चाहिँ सर्भिस दिने चाहिँ हामीले कोसिस गरेका छौँ सर, त्यही अनुसार चलाउँछौँ।
पोखरा घरभित्र रहेको आधुनिक स्नानघर र शौचालय हेरेर हामी यो काउन्टरमा आइपुगेका छौँ। अब पोखरा आधुनिक सहरको रूपमा विकास हुँदैछ। तपाईहरू पोखराको पृथ्वी चोक र बस पार्कमा आएपछि पोखरा घरमा जान नबिर्सिनुहोला, जहाँ स्वदेशी विदेशी पर्यटकहरूका लागि आधुनिक स्नानघर, शौचालय, पुस्तकालय, आर्ट ग्यालेरी, सूचना केन्द्र बनाइएको छ। पोखरा घरको भुइँ तलामा एकदमै आधुनिक व्यवस्थित पार्किङ रहेको छ भने अहिले हामी पहिलो तलाबाट माथि दोस्रो तलामा जाँदैछौँ। दोस्रो तलामा पुस्तकालय रहेको छ, एकदमै व्यवस्थित रहेको छ यो पुस्तकालय। अब हामी पुस्तकालय भित्र जाँदैछौँ।
म अर्जुन प्रसाद श्रेष्ठ, यो पोखरा सार्वजनिक पुस्तकालयको अहिले वर्तमान अध्यक्ष। तर म 2047 सालदेखि यो पुस्तकालय स्थापना कालदेखि हालसम्म विभिन्न पदमा रहेर काम गरिरहेको छु भोलिन्टियरली। र अहिले महेन्द्र पुलमा 2047 सालमा स्थापना भएपछि अनि 2049 सालमा विधिवत दर्ता भयो र त्यसपछि महेन्द्र पुलको अहिले जुन फल्चा निर्माण भएको ठाउँमा भएको घरमा थियौँ। त्यसपछि त्यो साँघुरो भएर तल्लो बिल्डिङमा थियौँ र त्यो तल्लो बिल्डिङ पनि अब जीर्ण अवस्थामा थियो। त्यसपछि त्यो अर्को व्यवस्थापनमा अहिले केही 4 वर्ष, करिब 4 वर्ष जति क्षेत्रीय समाजको बहुद्देश्य भवनमा हामी बस्यौँ र पुस्तकालय सेवा प्रदान गर्दै गऱ्यौँ। र अहिले महानगरपालिकाले यो निर्माण गरेको नयाँ पोखरा घरको पहिलो तलामा हामी यो पोखरा सार्वजनिक पुस्तकालयको व्यवस्थापन गरिएको छ। र पोखराको सार्वजनिक पुस्तकालयको कुरा गर्दाखेरि हामीले 200वटा किताबबाट सुरु गरेको हो। अहिले हामीसँग करिब करिब 12,000 पुस्तकहरू, त्यसपछि अनलाइन पाठ्य सामग्रीहरू छ। यो हामीले अहिले आएर यो अलिकति पुस्तकालय सेवा चाहिँ आजदेखि शुभारम्भ गरेका छौँ। केही महिना चाहिँ बन्द भयो यो सार्ने क्रममा। र अहिले पोखरा सार्वजनिक पुस्तकालयको अटोमेसनको काम हामीले गरेका छौँ, यो पुस्तक लेनदेनदेखि लिएर सबै कुराहरू। र अहिले यो पोखराका सबैलाई अथवा नेपालभरिका संसारभरिकालाई पनि वेबसाइटबाट यो पोखरा सार्वजनिक पुस्तकालयमा के के किताब छ भनेर बिब्लियोग्राफिकल डाटाबेस डाटा मात्र उपलब्ध चाहिँ नेटबाट गराउने हामीले जमर्को गरेका छौँ। वेबसाइट निर्माण भइसकेको छ।
अहिले हामी यो आर्ट ग्यालेरीमा आइपुगेका छौँ। सृजनशील कलाकार समूहले यहाँनिर चाहिँ विभिन्न किसिमका आर्टहरू प्रदर्शन गर्नुभएको छ। यतापट्टि हामी देख्न सक्छौँ, अति नै आकर्षक रहेको छ।
मेरो नाम ज्योति गुरुङ। म चाहिँ यहाँ वडा नम्बर 11 रानी पौवामा बस्दछु। मैले चाहिँ यसमा पेन्टिङ क्षेत्रमा काम गरेको धेरै 15 वर्षभन्दा बढी भइसक्यो। मेरो चाहिँ मिडियम भनेको चाहिँ वाटर कलर हो। मलाई चाहिँ वाटर कलर एकदम मनपर्छ। मलाई चाहिँ वाटर कलरमा पनि स्पेसली ल्यान्डस्केपहरू चाहिँ मैले चाहिँ गर्ने गर्दछु। धेरै गाउँमा चाहिँ भन्नाले धेरै जस्तो गाउँमा घुमेर चाहिँ त्यहाँको चाहिँ ल्यान्डस्केप सहितको जनजीवनलाई चाहिँ मैले उतार्ने कोसिस गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ हेमकान्ति गुरुङ। मेरो चाहिँ आफ्नै आर्ट ग्यालरी छ, IWS Hemkanti art gallery, जुनमा चाहिँ हामीले चाहिँ नेसनल इन्टरनेसनल पेन्टिङ एक्जिबिसनहरू चाहिँ गरिरहेका नै छौँ। र साथैमा आज चाहिँ मेरो यो ग्यालरीमा चाहिँ लाइक सृजनशील कलाकार समूहको म एउटा मेम्बर पनि रहेको हुनाले मेरो पेन्टिङ पनि यहाँ एक्जिबिटमा चाहिँ रहेको छ। मोस्टली चाहिँ म चाहिँ वाटर कलरमा चाहिँ आफ्नो क्रिएसन देखाउन चाहिँ रुचाउँछु। त्यसरी नै अब मैले चाहिँ बनाएको चाहिँ पेन्टिङ दुईवटा लभ बर्ड्स रहेको छ।
यो होइन?
हजुर, यो चित्रमा चाहिँ लाइक हेर्दाखेरि यो एकदमै सिम्पल छ होइन, अरू चित्रहरूभन्दा चाहिँ अलिकति फरक पनि छ यसमा चाहिँ। अनि मैले यो किन राखेको भन्दाखेरि चाहिँ मोस्टली चाहिँ अघि तपाईँले अरू कलाकारसँग पनि सोध्नुभयो, के भन्छ अरे जीविका चलाउन कतिको गाह्रो छ भन्ने खालको कुरा गर्दाखेरि लाइक मोस्टली हेर्ने हो भनेदेखि चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ टुरिस्ट सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ पहिला जुन हाम्रो बाबाहरूको पालो थियो, अङ्कलहरूको पालो थियो होइन, उहाँहरू सिनियर कलाकारहरूको पालोमा चाहिँ त्यति डिफिकल्टिज थिएन यो क्षेत्रमा चाहिँ बाँच्नको लागि, because धेरै टुरिस्टहरू आउँथ्यो, उनीहरूले पेन्टिङहरू लिएर जान्थ्यो, त्यही पनि हाई मूल्यमा लैजाने गर्थ्यो होइन। तर अहिले हालमा चाहिँ कस्तो स्थिति छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पेन्टिङलाई चाहिँ सस्तोमा पनि दिँदाखेरि भइरहेको छैन, महँगोमा बेच्दाखेरि पनि भइरहेको छैन कि यसको चाहिँ एकदमै त्यो ब्यालेन्स वेमा हुन्छ नि, एभरेज तरिकाले कहिले चाहिँ गाह्रो हुने, कहिले चाहिँ एकदमै धेरै हुने टाइपको के। त्यही भएर यो फिल्डमा चाहिँ कस्तो छ भने हामीले चाहिँ धेरै धैर्यता नै राख्नुपर्छ कि राम्रो चित्र बिकाउने हो भन्यो भनेदेखि चाहिँ हामीले कुर्नु पर्यो। त्यो पेन्टिङलाई चाहिँ लाइक हामीले चाहिँ 1.5 लाख 2-3 लाक्समै हाम्रो सेल हुन्छ होइन, तर हामीले कुर्न सकेन भने त्यही पेन्टिङ 5,000, 10,000, 15,000, 20,000मा चाहिँ सेल हुन्छ। लाइक एउटा चिज चाहिँ के हो भने पेन्टिङको भ्याल्यु बुझ्ने र कलाकारलाई पनि अलिकति बुझाउनको लागि चाहिँ गाह्रो भइराखेको छ कि अहिलेको स्थिति चाहिँ त्योमा छ कि हामी चाहिँ एकदमै हाम्रो चाहिँ जनताहरू जुन चाहिँ भ्युवर्सहरू हुन्छ नि उहाँहरूले चाहिँ जज गर्न सकिरहेको छैन कि हामी एडभान्स पनि हुन सकेको छैन, अनि हामी लो भन्न पनि मिल्दैन कि यो फिल्डमा चाहिँ यो तरिकाले चाहिँ चलिरहेको छ कि अहिलेको स्थिति चाहिँ। यसमा चाहिँ एउटा चाहिँ एकदमै राम्रो प्लेटफर्म बनिरहेको छ यो अहिले चाहिँ नगरले हामीलाई जुन सहयोग गरिराख्नु भएको छ होइन, यसमा चाहिँ इन्टरनेसनलदेखि लिएर नेसनल एक्जिबिसन्सहरू गर्ने एउटा योग्य भवन बनेको छ। यसमा चाहिँ एकदमै धेरै चेन्जेस ल्याउनेवाला छ भन्ने चाहिँ मलाई लाग्छ। अनि स्पेसली अब हाम्रो चाहिँ कुलपति सरस्वती प्रतीक्षाजी जस्तो हुनुहुन्छ होइन, उहाँले पनि अब जुन तरिकाले कलालाई पहिला चाहिँ उहाँ चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारमा बसेर कला साहित्य र सङ्गीतलाई चाहिँ अगाडि बढाउने काम गर्नुभएको थियो, त्यसरी नै उहाँले यो ग्यालरीको लागि कलाको विकासको लागि पनि अवश्य काम गर्नुहुन्छ भन्ने चाहिँ म एकदमै पोजिटिभ भाइब्स र उहाँको कार्यकालको लागि चाहिँ म एकदमै वाच गर्नको लागि म एकदमै इन्ट्रेस्ट छु होइन। अनि सक्दो चाहिँ इन्टरनेसनल एक्टिभिटिजहरू पनि यो ग्यालरीमा भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। लाइक एउटा प्लेटफर्म छ, सेल पनि हुनसक्छ होइन, किनभने एभ्री पर्यटक डाइरेक्ट यहाँबाट पेन्टिङहरू किन्न सक्यो भने राम्रो एमाउन्टमा कलाकारको लागि पनि राम्रो हो, समाजको लागि पनि राम्रो कुरा हो त्यो। त्यही भएर I am very positive. मलाई चाहिँ तपाईँहरूले मेरो नाम चाहिँ हेमकान्ति गुरुङ भयो, मेरो इन्स्टाग्राम, फेसबुक एभ्रिथिङ मेरो नेमबाट नै छ। अनि कन्ट्याक्टको लागि चाहिँ तपाईँहरू चाहिँ रानीपौवा तुलसी मार्गमा हेमकान्ति आर्ट ग्यालरीमा मेडिप्लसको थोरै तल त्यो आर्ट ग्यालरीमा चाहिँ मलाई कन्ट्याक्ट गर्नको लागि आउन सक्नुहुन्छ। र कन्ट्याक्ट नम्बर चाहिएको छ भने नि गुगलमा चाहिँ it's available, so you can contact me very easily.
म चाहिँ प्राज्ञ नगेन सिंह ठकुरी र ललित कला विषयमा नै मास्टर डिग्री फर्स्ट डिभिजनमा मैले त्रिभुवन युनिभर्सिटीबाट गरेको हुँ। र मेरो जन्म बागलुङ भए पनि पुर्खौली गुल्मी मुसिकोट हुँदै स्याङ्जा हुँदै अहिले म पोखरा 30 ढुङ्गेपाटा लेखनाथमा बस्दछु। र मैले चाहिँ विश्वको उत्कृष्ट गन्तव्य नेपाल बनाउने महाअभियान अन्तर्गत मैले 77वटा जिल्लाको कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरूको अन the spot गएर पेन्टिङ बनाएर नेपाल कला यात्रा पुस्तक प्रकाशन गरेर संसारको 197वटा देशको भाषामा मैले सम्प्रेषण गर्दैछु। त्यो सिलसिलामा म चाहिँ कास्कीको एम्जाकोटमा सृजनशील कलाकार समूह र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले गरेको प्रोग्राममा मैले यो ट्रायङ्गल सेपमा नेपालको झन्डा रातो र निलो कलरले चाहिँ यसलाई इम्प्रेसिजम पनि भन्छ र गोथिक थ्योरी पनि भन्छ, त्यसमा चाहिँ मैले यो गरेको छु। र यो 30 बाई 20 को एक्रेलिक ओन क्यानभास हो। र यो अनि यो चाहिँ हामीले के गर्न सक्छौँ भने हजुरहरूले पनि आफूप्रति यो नेपाल बनाउने, नेपालको विश्वको उत्कृष्ट गन्तव्य बनाउने महाअभियानमा हजुर पनि सहभागी हुन सक्नुहुन्छ। र यसमा चाहिँ हजुरले 100 रुपियाँ दिनु हो भने नेपाल कला यात्रा पुस्तकमा प्रकाशन हुन्छ भने 650मा हजुरले किताब पनि लिएर सहभागी हुन सक्नुहुन्छ भने र पेन्टिङ यो 36,000को यो पेन्टिङ पनि हजुरले लिएर यो अभियानलाई चाहिँ हजुर पनि सहभागी भएर विश्वको उत्कृष्ट गन्तव्य हाम्रै पालामा बनाउनमा सहभागी हुन सक्नुहुन्छ। सुन्दर मनका धनीहरूमा फेरि न्यानो अभिवादन। जय कला क्रान्ति, हाम्रो उन्नति प्रगति होस्, संसारको भलो होस्। जय कला क्रान्ति, विश्वमा आओस्, कास्कीबाट शान्ति।